राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। एमसीसी सम्झौता खारेज गर। एमसीसी हामीलाई चाहिँदैन। एमसीसी हामीलाई चाहिँदैन। एमसीसी मान्य छैन। एमसीसी सम्झौता खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ। एमसीसी सम्झौता खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। राष्ट्रियताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हौ। सम्पूर्ण देशभक्तहरू एक हौ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हौ। सम्पूर्ण देशभक्तहरू एक हौ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर।
देश बेच्न पाइँदैन। एमसीसी खारेज गरौँ। राष्ट्रघाती एमसीसी खारेज गरौँ। संसदीय दलालहरू होसियार। संसदीय दलालहरू होसियार। डलरमा देश बेच्न पाइँदैन। डलरमा देश बेच्न पाइँदैन। संसदीय दलालहरू होसियार। हाम्रो स्वाधीनता आन्दोलन जारी छ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्त जनताहरू एक हो।
आन्दोलन जारी छ। संसदीय दलालहरू होसियार। जनता अब आउँदैछ। जनता अब आउँदैछ। एमसीसी खारिज गर्दैछ। एमसीसी खारिज गर्दैछ। होसियार संसद दलालहरू होसियार। डलर हामीलाई चाहिँदैन। डलर हामीलाई चाहिँदैन।
तर हामी नारी चुल्हा चौका मात्र होइन, हामी परेको खण्डमा र चाहेको खण्डमा हामी यो नारीहरू जहाँ पनि जसरी पनि खडा हुन सक्ने हामीसँग क्षमता हुन्छ। नारी दुर्गा हो, नारी काली हो, नारी भगवती पनि हो। त्यसैले नारी त्यति शक्तिहीन छैन। नारीमा नारीलाई त्यति शक्ति कम भएको नसोचिदिनु हुन पुरुष मित्रहरूलाई र पुरुष दाजुभाइहरूलाई पनि म यो आग्रह गर्छु यहीँबाट। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। हार्दिक अनुरोध गर्दछु सम्पूर्ण दिदीबहिनीहरूलाई र यसै गरेर हाम्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ। म अहिले बोलाउन गइरहेको छु, हाम्रो वक्ता हुनुहुन्छ जिता बराल। जिता बरालज्यूलाई यहाँ अगाडि आएर आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थित महिला सज्जनवृन्द, सम्पूर्ण नेपाली नागरिकहरू, देशभक्ति अभियानकै तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार, आभार, कृतज्ञता प्रकट गर्दछौँ। र आज हामी यो देशमा भइरहेको श्रृङ्खलाबद्ध घटनाक्रमहरूलाई र यो देशमा भएका राष्ट्रघाती मुद्दाहरूलाई अब हामी घरभित्र बसेर, चुलोमा बसेर, भान्सामा बसेर विरोध होइन, अब हामी सडकमा निस्कनुपर्छ भन्ने भावनाले ओतप्रोत हुँदै महिला दिदी बहिनीहरूले 2-4 दिनकै कसरतमा आज हामी यो सडकमा आएका छौँ। हामी यो देशलाई दुख्दा हामी महिलालाई पनि दुख्छ। महिला जननी जन्मभूमिश्च नारी हुन्। यो देशमा विदेशी दलालहरूले पाइला राख्दा हामीलाई थिचिन्छ, हामीलाई मिचिन्छ भन्ने अनुभूति गर्ने महिलाहरू जो आज सदनमा छन्, उनका मुखमा टेप लागेको छ। उनी राष्ट्रका विरुद्धमा, राष्ट्रघाती मुद्दाका पक्षमा उभिएका छन्, तर राष्ट्रघाती मुद्दाका विरुद्धमा एक शब्द नबोल्ने ती नारीका नाममा कलङ्कहरूलाई हामी यो सडकबाट खबरदार दिन चाहन्छौँ, खबरदार भन्न चाहन्छौँ। अब तपाईहरू कुनै दलका टीका लगाएर सदनमा गएर महिलाहरूको यो देशको राष्ट्रघाती मुद्दाहरूमा बोल्नु हुँदैन भने यिनै सडकका महिलाहरूले सदनमा भएका महिलालाई घिसारेर अब सडकमा ल्याउन बाध्य हुन्छन् भन्ने कुरा पनि आज हामी यो कार्यक्रमबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हो, आज धेरै घटनाहरू घटे, एमसीसी को चर्को विरोध पनि भइरहेको छ, एमसीसी को पक्षमा मत जाहेर पनि भइरहेका छन्। होला, एमसीसी कुनै हदमा राम्रो होला, एमसीसीमा धेरै लाखौं करोडौं अरबौं अनुदान आएको होला, एमसीसी देशको विकासको पक्षमा हो भन्ने सानातिना कुराहरू त्यो खोस्टामा लेखिएका होलान्। ती लेखिँदै गर्दा, एमसीसी नेपालमा भित्रिँदै गर्दा नेपालको अस्तित्व के, नेपाल सरकारको अस्तित्व के भन्ने ठूलो प्रश्न चिन्ह पनि त्यो खोस्टामा लेखिएको होला। महोदयज्यू, हामीले पनि पढेका छौँ, हामीले पनि हेरेका छौँ, एमसीसीमा के त्यस्तो राम्रो पक्ष छ जसलाई नेपाली नागरिकहरूको छाती कुल्चाएर नेपाली नागरिकहरूको सार्वभौम सत्तामाथि डोजर चलाउनको लागि यहाँ संसदबाट पास गर्ने एउटा नौटंकी खेलिँदैछ यो कोरोनाको कहरको समयमा। तपाईहरूसँग हिम्मत थियो भने 2004, 2005, 2017, 2019 सम्म आउँदा गरिएका छलफलका बुँदाहरूलाई किन नागरिक समक्ष ल्याइएन? किन अहिले कोरोनाको बेलामा नागरिक समक्ष एमसीसी को प्रस्ताव ल्याइएको छ? हाम्रो प्रश्न छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो प्रश्न छ। र म यो सडकमा उभिँदै गर्दा भन्न चाहन्छु, हिजो शेरबहादुर देउवा, नेपाली कंग्रेसका नेता भन्ने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यही समयमा महाकाली बेचियो, जहाँ महाकालीको सन्धि, महाकालीका सन्धिका संयोजक भनेर हालका सम्माननीय प्रधानमन्त्री केपी ओली त्यो समितिको संयोजक थिए। आज हेर्नुहोस्, एमसीसी पारित गर्ने क्रममा ती संयोजक भनेका केपी ओली, नेकपाका केपी ओली आज प्रधानमन्त्री छन् भने यही एमसीसी पास गर्ने एउटा प्रमुख समितिको मुख्य भनेर शेरबहादुर देउवालाई राखिएको छ। हेर्नुहोस्, प्रश्न छ, यिनीहरू दलाल हुन्। यिनीहरू कहिले आफ्नो पल्लामा कुरौनी भारी गरेर हाल्छन् त कहिले अर्काको पल्लामा कुरौनी भारी हुने गरेर हाल्छन्, बाँडी चुडी खान्छन्, मिलीजुली सरकार चलाउँछन्, नागरिकहरूलाई गुमराहमा राख्छन् र यस्ता सन्धिहरू, यस्ता परियोजना, एमसीसी जस्ता परियोजनाहरू, मेलम्ची खाने पानी जस्ता परियोजनाका नाममा जनतालाई लुटिरहेका छन्, अरबौं भ्रष्टाचार गरिरहेका छन्। 5 वर्ष एमसीसी भन्छन् यिनीहरू, तर हिजो मेलम्ची आज 24 वर्ष बितिसक्दा आज नागरिकले खाने पानी पाएका छैनन्। यही परियोजना जस्तै हो एमसीसी पनि, नागरिकले बुझ्ने यति हो। नागरिकलाई अरू धेरै कुरा थाहा छैन, धेरै कुरा थाहा हुनु पनि पर्दैन। सबै कुरा थाहा हुने हो भने नागरिकले नै सरकार चलाउँछन्, त्यहाँ प्रधानमन्त्री भनेर राख्नुपर्ने आवश्यकता नै छैन। होइन भने यदि यो राष्ट्रघाती मुद्दा हुन्न थियो भने, यदि यो राष्ट्रको हित हुन्थ्यो भने किन सम्माननीय प्रधानमन्त्री केपी ओली आफ्नो आफ्नो सचिवालयमा रुजेको बिरालो जस्तो भएर सचिवालयको बैठक चलाउँछन्, संसदमा आएर बाघ झैँ गर्जन्छन्? यदि राष्ट्रघाती मुद्दा हुन्थेन भने किन तिनका पार्टीका, तिनका हिजो सँगै हात समाएर हिँड्ने तिनका पार्टीका नेताहरूले आज विरोध गरिरहेका छन्? मैले भनेको होइन, एमसीसी चाहिँदैन गम्भीर बनोस्। यदि सरकारले जबरजस्त गरेर, बल प्रयोग गरेर अथवा सरकारले नागरिकका छातीमा टेकेर यदि जबरजस्ती पास गर्छ भने पास गरेको भोलिपल्टको दिनबाट सरकार फेरि सडकमा आउने त्यो एउटा चेतावनीका साथ पनि आजको यो हामी कार्यक्रम गर्दैछौँ। त्यसकारण आज देशमा सरकार खोजिरहेका छन् आम नागरिकले। सरकार कसको हो? म यहाँ प्रश्न गर्न चाहन्छु, के सरकार यहाँ उभिने राष्ट्र सेवक भनेका प्रहरी साथीहरूको मात्रै सरकार हो? के सरकार भनेको ती संसदभित्र बस्ने दलाल भ्रष्टाचारी नेताहरूको मात्रै सरकार हो? के सरकार भनेको नेपालका विभिन्न राष्ट्र सेवक कर्मचारीहरूका मात्रै सरकार हुन्? के तिनका परिवारका मात्रै सरकार हुन्? होइन भने हरेक नागरिकले मेरो सरकार अनुभूति गर्ने खालका कामहरू सरकारले गरोस्, त्यस्ता योजनाहरू सरकारले ल्याओस्। आज कोरोनाले क्वारेन्टाइनमा बसेकाले हात मुख जोड्न पाएका छैनन्, कुहिएको भात खुवाएर राखिएको छ, त्यहाँ अर्को महामारी फैलिने डर छ। आज सम्पूर्ण संक्रमण हुन सक्ने नेपाली नागरिकहरूको PCR test हुन सकेको छैन। आज नागरिकहरू स्वस्थ छैनन्, शिक्षाबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन्। आज एउटी महिला स्वास्थ्य चौकीमा गएर बच्चा जन्माउन नसकेर मरिरहेको अवस्था छ। क्वारेन्टाइनमा बस्ने महिलाहरू दिनानुदिन बलात्कारका शिकार बनेका छन्। आज हजारौं नेपाली नागरिकहरू आफ्नो जीविका पार्जन गर्न नसकेर, परिवार पाल्न नसकेर आत्महत्या गर्न बाध्य छन्। आज सरकारले समस्या किन देखिरहेको छैन? किन एमसीसी का पक्षधरमा मात्रै वकालत गरिरहेको छ? हाम्रो ठुलो प्रश्न चिन्ह छ यहाँनिर। हामीलाई उत्तर चाहिन्छ सरकार। आज कोरोनामा पनि तिमीले भ्रष्टाचार गर्न छोडेका छैनौ भने एमसीसीमा तिमीले अरबौंको भ्रष्टाचार गर्ने तिम्रो मुद्दा हो, यो जनताले बुझिसकेका छन्। जसरी मेलम्चीमा भ्रष्टाचार गरिरहेछौ, खानेपानी भोलि आउँछ पर्सि आउँछ भन्दै बिना मगर जो खानेपानी मन्त्री छन् उनले एउटा जनतालाई, आम नागरिकलाई भ्रममा पारिरहेकी छन्। यिनीहरू फेरि पनि त्यही भ्रममा पारेर जनतालाई एमसीसी विकासको बाटो हो भन्दै एमसीसी जबरजस्त ल्याउन खोज्दैछन्। खबरदार, कुनै पनि हालतमा यो पास हुनु हुँदैन। यदि एमसीसी नै महत्त्व हो भने यी दलालहरू अमेरिकामा गएर शरणार्थी बनेर बस्दा हुन्छ। यिनलाई नेपालमा बस्ने कुनै औकात छैन, कुनै हैसियत छैन, नेपालमा बस्न पाउनुपर्ने कुनै अधिकार छैन। महोदयज्यूहरू, तपाईँहरू जो एमसीसी बिना यदि नेपाली बन्न चाहनुहुन्न भने, नेपालमा बाँच्न सक्नुहुन्न भने कृपया डिबी भरेर जाने प्रावधान त छँदै थियो। अब अमेरिकाले तपाईँहरूलाई शरणार्थी बनाएर पनि लैजान सक्छ होला। तपाईँहरू शरणार्थी बनेर जानको लागि पनि म यहाँबाट खुल्ला रूपमा आह्वान गर्न चाहन्छु। र अर्को कुरा भन्दै गर्दा यहाँ आम नागरिकको हक हितका कुराहरू छन्, आम नागरिकको जीविका पार्जनको कुराहरू छन्। आज लकडाउन भनेर 3-3 महिनासम्म नागरिकलाई बन्द घरमा राखिएको छ। न तिनका गाँसको कुरा छ, न तिनका बाँसको कुरा छ, न तिनका कपासको कुरा छ, न तिनका रोजगारीको कुरा छ, न तिनको स्वास्थ्य, शिक्षा, मनोरञ्जन त धेरै टाढाको कुरा, त्यो खोस्टाबाट हटाइदिनुहोस् महोदय। तपाईँहरू संसदको मिटिङ राखेर अब संविधानको खोस्टाबाट नागरिकको घाँस बाँस कपास झिकिदिनुहोस् अनि नागरिकको घाँस बाँस कपास झिकेर तपाईँहरू शरणार्थी बनेर जानुहोस् र हामी नागरिकहरू, स्वतन्त्र नागरिकहरूले यो देशको रक्षा गर्छन्। यो देशको माटो बेच्न दिँदैनन् अब, यो देशको हिमाल बेच्न दिँदैनन् अब, यो देशको नदी नाला बेच्न दिँदैनन् अब। र अन्तमा जाँदै गर्दा म प्रश्न गर्न चाहन्छु, सम्मान